आजको यो विशेष कुराकानीमा सबैलाई स्वागत छ। हामीसँग विक्रम सम्वत 2082 साल पुष 9 गते बुधबारको दैनिक राशिफल र पञ्चाङ्गको विवरण छ, जुन merojyotish.com बाट हामीले लिएका हौं। अब यो स्रोत हेर्दाखेरि कस्तो देखिन्छ भने केही राशिका लागि दिन एकदमै राम्रो छ, तर केहीका लागि अलि चुनौतीपूर्ण पनि। आजको हाम्रो मिसन भनेको चाहिँ यो स्रोतको आधारमा दिनको खगोलीय खेलको नियम के हो भनेर पत्ता लगाउनु हो। मतलब कसको लागि सफलताको बाटो सहज छ, कसले अलि सावधानी अपनाउनु पर्ला र यी सबैलाई जोड्ने एउटा साझा धागो के हुन सक्छ।
यो दृष्टिकोण त एकदमै रोचक छ। सामान्यतया मान्छेले राशिफललाई छुट्टा छुट्टै भविष्यवाणीको सूची जस्तो गरेर हेर्छन्, तर तपाईले भन्नुभए जस्तै यसलाई एउटा समग्र प्रणालीको रूपमा हेर्दा दिनको चरित्र र लुकेका ढाँचाहरू बुझ्न सकिन्छ। हामी पञ्चाङ्गबाट सुरु गर्न सक्छौँ, हैन त? जसले दिनको एउटा आधारभूत संरचना वा भनौँ न ब्लू प्रिन्ट तयार गर्छ। अनि त्यसपछि त्यो ब्लू प्रिन्टले विभिन्न राशिहरूलाई कसरी प्रभाव पार्छ भनेर हेर्न सक्छौँ।
ल, त्यसो भए दिनको त्यो खगोलीय परिचय पत्र अर्थात् पञ्चाङ्गबाटै सुरु गरौँ न। स्रोत अनुसार यो दिन विक्रम सम्वत 2082 पुष 9 गते बुधबार। यो भनेको अंग्रेजी पात्रोमा 24 डिसेम्बर 2025 पर्ने भयो। सूर्योदय बिहान 6:53 र सूर्यास्त बेलुका 5:13 हुनेछ। तर यो त सामान्य जानकारी भयो। यसको ज्योतिषीय तहमा के के छ त?
ज्योतिषीय तहमा पाँच मुख्य कुराहरू छन्: तिथि, नक्षत्र, योग, करण र चन्द्रमाको स्थिति। स्रोतले के भन्छ भने तिथि चतुर्थी बिहान 11:01 सम्म छ, त्यसपछि पञ्चमी लाग्छ। यसको मतलब दिनको पहिलो भाग र दोस्रो भागको ऊर्जामा हल्का परिवर्तन आउँछ।
अनि नक्षत्र नि? मैले सुने अनुसार नक्षत्रले त दिनको मुख्य चरित्र नै निर्धारण गर्छ। आज धनिष्ठा नक्षत्र छ, जुन भोलिपल्ट बिहानसम्मै रहने रहेछ। धनिष्ठा नाम सुन्दा त कस्तो सङ्गीतमय र सकारात्मक लाग्छ। यसको अर्थ के हो?
तपाईले ठिक ठाउँमा समात्नुभयो। धनिष्ठालाई धन र सम्पन्नताको तारा पनि भनिन्छ, तर यसको शासक ग्रह मंगल हो। अनि मंगल ग्रह भनेको ऊर्जा, साहस र कर्मको प्रतीक हो। त्यसैले धनिष्ठा नक्षत्रको प्रभावमा रहेको दिनमा त्यो के रे निष्क्रिय भाग्यले भन्दा पनि सक्रिय प्रयास र लगनशीलताले परिणाम दिन्छ। यो कुरा हामीले पछि राशिफलमा पनि देख्न सक्छौँ होला।
ए, त्यसरी पो सम्बन्धित हुँदो रहेछ। त्यस्तै योग हर्षण अपराह्न 3:20 सम्म छ, त्यसपछि वज्र योग सुरु हुन्छ। नामहरूले नै फरक कथा भनिरहे जस्तो छ नि, होइन र?
एकदम। हर्षणको शाब्दिक अर्थ नै खुसी वा हर्ष हो। त्यसैले दिउँसो 3:15 बजेसम्मको समय सामान्यतया आशावादी, रमाइलो र सकारात्मक कामहरूका लागि अनुकूल मानिन्छ। तर जब वज्र योग सुरु हुन्छ, जसको अर्थ चट्याङ वा कठोर हो, दिनको ऊर्जा अलि बढी गम्भीर र शक्तिशाली हुन सक्छ। त्यो समयमा लिने निर्णयहरूमा बढी होसियार हुनुपर्ने संकेत हो यो।
दिनभित्रै यस्तो नाटकीय परिवर्तन। अनि करणको कुरा गर्दा विष्टिकरण बिहान 11:01 सम्म छ भनिएको छ। यो समयलाई लिएर के विशेष मान्यता छ? किनभने 11:01 को समय त एकदमै तोकेरै भनिएको छ।
हो, ज्योतिषमा विष्टिकरणलाई भद्रा पनि भनिन्छ। यो समयमा कुनै पनि नयाँ वा शुभ कार्यको सुरुवात नगर्नु भन्ने एउटा मान्यता छ। यो एउटा यस्तो अवधि हो जहाँ कामहरूमा बाधा आउन सक्ने वा परिणाम सोचे जस्तो नहुने विश्वास गरिन्छ। त्यसैले स्रोतले 11:01 बजेपछिको समयलाई कुनै नयाँ सुरुवातको लागि बढी उपयुक्त मानेको देखिन्छ। यो त व्यावहारिक रूपमा सबैका लागि एउटा सुझाव हो, राशि जुनसुकै होस्।
र अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा चन्द्रमाको राशि। चन्द्रमा बेलुका 6:15 सम्म मकर राशिमा र त्यसपछि कुम्भ राशिमा प्रवेश गर्दैछन्। यसले त साँझको मुडै बदल्ने भयो होला नि।
निश्चित रूपमा दिनभरि मानिसहरूले मकर राशिको त्यो व्यावहारिक, अनुशासित र अलिक गम्भीर ऊर्जा महसुस गरिरहेका हुन सक्छन्। तर साँझ 6:15 पछि जब चन्द्रमा कुम्भ राशिमा जान्छ, ऊर्जा अलि बढी सामाजिक, बौद्धिक र स्वतन्त्रता उन्मुख हुन थाल्छ। जस्तै कसैले दिनभर काममा केन्द्रित भएर साँझ पख साथीभाइसँग भेट्ने वा नयाँ विचारहरूमा छलफल गर्ने मुड बन्नु यसैको प्रभाव हुन सक्छ।
वाह,
दिनको ब्लुप्रिन्ट त निकै विस्तृत रहेछ। एउटा दिनभित्र पनि कति धेरै तह र परिवर्तनहरू। अब यो ब्लुप्रिन्टले 12 राशिहरूलाई कसरी असर गर्छ भन्ने कुरा हेर्न म एकदमै उत्साहित छु। स्रोतले केही स्पष्ट ढाँचाहरू देखाएको जस्तो लाग्छ मलाई। आर्थिक र पेशागत सफलता पाउनेहरूको समूहबाट सुरु गरौँ न त।
हुन्छ, यसरी समूहमा हेर्दा दिनको मुख्य प्रवृत्ति बुझ्न सजिलो हुन्छ।
ल, आर्थिक अवसरको कुरा गर्दा कन्या राशिका लागि व्यक्तिगत चतुर्याणीले सफलता र निरन्तर प्रयासले उल्लेखनीय आम्दानी हुने भनिएको छ। धनु राशिका रोकिएका कामहरू अगाडि बढ्ने र व्यापारमा लगानी लाभदायक हुने देखिन्छ। त्यस्तै मीन राशिका लागि नयाँ आम्दानीका स्रोतहरू खुल्ने बताइएको छ।
यी सबैमा एउटा साझा कुरा याद गर्नुभयो, चतुर्याई, प्रयास, लगानी, काम अगाडि बढाउने, यी सबै सक्रिय क्रियाकलाप हुन् नि।
हो त नि। र मेष राशिका लागि पनि आन्तरिक लगानी लाभदायी हुने भनिएको छ, तर सँगै वैदेशिक लगानीमा भने सावधानी अपनाउन भनिएको छ। यो समूहलाई हेर्दा भाग्य चिट्ठा परेर आउने जस्तो त देखिँदैन।
बिल्कुल। र यहाँ हामीले सुरुमा कुरा गरेको धनिष्ठा नक्षत्रको भूमिका स्पष्ट हुन्छ। मंगल ग्रहद्वारा शासित यो नक्षत्रले कर्म र प्रयासलाई पुरस्कृत गर्छ। त्यसैले आजको दिन जसले सक्रिय भएर चतुर्याईपूर्वक र निरन्तर प्रयास गर्छ, उसले लाभ पाउने सम्भावना बलियो छ भनेर स्रोतले संकेत गरिरहेको छ। यो हातमा दही जमाएर बस्ने दिन होइन, दही मथेर नौनी निकाल्ने दिन हो।
कति रोचक। अब अर्को पाटो हेरौँ। सबैको लागि दिन सहज छैन। केही राशिहरूलाई सतर्क रहन भनिएको छ। जस्तै कर्कट राशिलाई त व्यापारमा घाटा र पारिवारिक मतभेदको सम्भावना देखाउँदै आज थप लगानी नगर्नु भनेर स्पष्ट चेतावनी नै दिएको छ।
हो, यो एक निकै सिधा र गम्भीर सल्लाह हो। कर्कट राशिका लागि दिनको ऊर्जा अनुकूल नहुन सक्छ। र रोचक कुरा के छ भने ज्योतिषमा प्राय आर्थिक तनाव र पारिवारिक तनाव सँगसँगै आउने गर्छ, जसले वास्तविक जीवनको यथार्थलाई पनि प्रतिबिम्बित गर्छ नि, हैन र?
हो त। त्यस्तै कुम्भ राशिका लागि पनि चुनौतीहरू छन्। स्वास्थ्य र मनोरञ्जनमा खर्च बढ्ने, कार्यक्षेत्रमा अवरोध र साथीबाट सहयोग नपाइने सम्भावना छ। यहाँ आर्थिक घाटा भन्दा पनि सम्बन्ध र परिस्थितिजन्य समस्यामा बढी जोड दिएको छ।
र यो चन्द्रमाको साँझपख कुम्भ राशिमा हुने प्रवेशसँग सम्बन्धित हुन सक्छ। चन्द्रमा जब कुनै राशिमा प्रवेश गर्छ, त्यसले कहिलेकाहीँ सुरुमा अलिकति अस्थिरता वा चुनौती ल्याउन सक्छ। सायद दिनको अन्त्यतिर उनीहरूले बढी दबाव महसुस गर्न सक्छन्।
अनि तुला राशिको कुरा त झनै अनौठो छ। स्रोतले भन्छ ठूला लगानी नगर्नु, तर फेरि वैदेशिक कार्य वा लगानीबाट लाभ मिल्ने देखिन्छ। यो त अलि बाँझिएको जस्तो सुनियो नि, एउटै दिन एउटै राशिलाई लगानी गर पनि भन्ने, नगर पनि भन्ने।
यो ज्योतिषको सबैभन्दा रोचक पक्ष हो। यसले के देखाउँछ भने प्रभावहरू कति विशिष्ट हुन सक्छन्। यसको सम्भावित व्याख्या के हुन सक्छ भने तुला राशिका लागि स्थानीय वा घरेलु लगानी जस्तै जग्गा, सेयर बजार जोखिमपूर्ण हुन सक्छन्, तर विदेशसँग सम्बन्धित ग्रहहरूको स्थिति जस्तै राहु वा केतु अनुकूल हुन सक्छन्। त्यसैले विदेशमा बस्ने परिवारसँगको सहकार्य वा विदेशी मुद्रासँग सम्बन्धित काममा लाभ हुन सक्छ। भन्नुको मतलब सबै लगानी एउटै हुँदैन।
ए, त्यसरी पो। सिंह राशिलाई पनि सम्मान पाए पनि मानसिक अशान्ति र खानपानमा गडबडी हुन सक्ने बताइएको छ र मेष राशि जस्तै उनीहरूलाई पनि वैदेशिक लगानीमा जोखिम देखाइएको छ। यसले के देखाउँछ भने बाह्यरी सफलता र भित्री शान्ति सधैँ सँगै नआउन सक्छन्।
एकदम। सिंह राशिले सामाजिक प्रतिष्ठा पाउला, तर व्यक्तिगत स्तरमा कुनै कुराले चिन्तित बनाइरहन सक्छ। यसले हामीलाई के सम्झाउँछ भने राशिफलले जीवनका विभिन्न पक्षहरूलाई अलग अलग रूपमा हेर्छ र ती सबै एकैसाथ सकारात्मक हुनुपर्छ भन्ने छैन।
अब पारिवारिक र सामाजिक जीवनतर्फ लागौं, जुन धेरैका लागि आजको दिनको उज्यालो पक्ष देखिन्छ। वृष राशिका लागि सामाजिक क्षेत्रमा सफलता र पारिवारिक प्रेम सम्बन्ध प्रगाढ गर्ने बताइएको छ।
यो एकदमै सकारात्मक संकेत हो। यसले सहयोग र सद्भावको वातावरणलाई देखाउँछ।
र मकर राशिका लागि त झन राम्रो छ। स्रोतले सिधै चन्द्रमाको अनुकूल गोचरले उपहार र सम्मानको योग छ भनेको छ। पारिवारिक र प्रेम जीवन सुखद रहनेछ।
यसले त हाम्रो सुरुको पञ्चाङ्ग विश्लेषणलाई पुष्टि गर्यो नि, होइन त?
100%। चन्द्रमा दिनभरि साँझ 6:15सम्म मकर राशिमा नै छन्। आफ्नो राशिमा चन्द्रमा हुँदा सामान्यतया मानसिक शान्ति, भावनात्मक सन्तुष्टि र अनुकूलता मिल्छ। त्यसैले मकर राशिको दिन राम्रो हुनु ज्योतिषीय हिसाबले एकदमै तर्कसंगत छ।
त्यस्तै मिथुन राशिलाई ठूला काममा परिवारसँग परामर्श गरेर अघि बढ्न सल्लाह दिएको छ, जसले सफलता दिलाउनेछ। अनि वृश्चिक राशिलाई राजनीति वा सामाजिक सेवामा सक्रियताले अवसर दिलाउने बताइएको छ, यद्यपि उनीहरूले पुरानो स्वास्थ्य समस्यामा भने ध्यान दिनुपर्ने देखिन्छ।
यहाँ फेरि सहकार्य र सम्बन्धको महत्त्व देखिन्छ। मिथुन राशिलाई व्यक्तिगत निर्णयभन्दा सामूहिक विवेकमा भर पर्न सुझाइएको छ भने वृश्चिक राशिलाई आफ्नो व्यक्तिगत नेटवर्कभन्दा बाहिर समाजमा सक्रिय हुन प्रेरित गरिएको छ। यसले के देखाउँछ भने आजको दिनमा सफलताको बाटो एक्लै हिँड्ने भन्दा पनि अरूसँग मिलेर हिँड्नेमा छ।
अब हाम्रो अन्तिम समूह शिक्षा र अध्ययन। यो क्षेत्र त आजको दिनको सुपरस्टार जस्तो देखिन्छ। स्रोत हेर्दा धेरै राशिका लागि यो क्षेत्र एकदमै सकारात्मक छ।
हो, यो दिनको एउटा प्रमुख विशेषता जस्तो देखिन्छ।
हो, हेर्नुस् न, मेष, सिंह, कन्या, धनु र मकर यी पाँच राशिलाई शैक्षिक क्षेत्रमा प्रगति र सफलता मिल्ने बताइएको छ। परीक्षामा राम्रो परिणामदेखि अध्ययनमा उल्लेखनीय प्रगतिसम्मको भविष्यवाणी छ। झण्डै आधा राशिहरूका लागि त यो एकदमै राम्रो खबर भयो। यसले दिनको समग्र ऊर्जा नै ज्ञान र सिकाइतर्फ केन्द्रित छ भन्ने संकेत गर्छ कि?
यो एक महत्त्वपूर्ण अवलोकन हो। सम्भवतः दिनको हर्षण योग र त्यो धनिष्ठा नक्षत्रको ऊर्जाले नयाँ कुरा सिक्न वा बौद्धिक कार्यमा लाग्न प्रेरणा दिइरहेको हुन सक्छ। तर यहाँ पनि एउटा अपवाद छ जसले कुरालाई अझै रोचक बनाउँछ।
हो, कुम्भ राशिको कुरा। स्रोतले कुम्भ राशिका विद्यार्थीहरूले भने अध्ययनमा विशेष ध्यान दिनु आवश्यक रहेको सुझाव दिएको छ। सबैतिर सकारात्मक हुँदाहुँदै पनि कुम्भ राशिलाई किन यस्तो चेतावनी होला?
यसले ज्योतिषको आधारभूत नियमलाई पुष्टि गर्छ। समग्रमा दिनको ऊर्जा जतिसुकै अनुकूल भए पनि हरेक राशिको आफ्नो ग्रह स्थितिले अन्तिम परिणाम निर्धारण गर्छ। कुम्भ राशिका लागि कुनै विशेष ग्रहको प्रतिकूल स्थितिले गर्दा उनीहरूलाई ध्यान केन्द्रित गर्न गाह्रो हुन सक्छ। यसले फेरि के देखाउँछ भने अनुकूलता हुँदाहुँदै पनि व्यक्तिगत प्रयास र सतर्कताको भूमिका कहिल्यै कम हुँदैन।
त्यसो भए आजको यो गहिरो कुराकानीको सार के हो त? हामीले पत्ता लगाएको खेलको नियम के रहेछ? समग्रमा हेर्दा यो दिन मिश्रित फलदायी छ। यो दिनले कर्म गर्नेलाई, विशेष गरी मंगल ग्रहको ऊर्जा अनुसार सक्रिय र साहसी हुनेलाई पुरस्कृत गर्ने देखिन्छ। कन्या, धनु जस्ता राशिका लागि आर्थिक अवसर छन् भने कर्कट र कुम्भले सावधानी अपनाउनु पर्नेछ।
अनि शिक्षा र पारिवारिक सम्बन्ध धेरैका लागि बलियो पक्ष हुन् जसले दिनलाई एउटा सकारात्मक आधार दिन्छ। र यी सबै भविष्यवाणीहरूको पछाडि पञ्चाङ्गमा उल्लेखित ग्रह नक्षत्र, विशेष गरी दिनभर सक्रिय रहने धनिष्ठा नक्षत्र र साँझमा राशि परिवर्तन गर्ने चन्द्रमाले काम गरिरहेका छन्।
तर यो सबै विश्लेषणले मेरो मनमा एउटा व्यावहारिक प्रश्न उब्जाएको छ।
सोधौँ न।
जस्तै हामीले वृष राशिको कुरा गर्यौं। स्रोत भन्छ सामाजिक क्षेत्रमा सफलता र पारिवारिक प्रेम सम्बन्ध प्रगाढ बन्नेछन्, तर सोही समयमा विदेशप्रतिको आकर्षण पनि बढ्नेछ भनिएको छ। अब यहाँ द्वन्द्व भएन र? एकातिर घर परिवार र समाजमा ध्यान दिनु भन्छ, अर्कोतिर विदेशतिर मन खिचिने भन्छ। यस्तो अवस्थामा कसैले केलाई प्राथमिकता दिने त?
यो एउटा उत्कृष्ट प्रश्न हो र यसले राशिफललाई कसरी प्रयोग गर्ने भन्ने गहिरो कुरालाई छुन्छ। यस्तो विरोधाभासपूर्ण मार्गदर्शन आउँदा प्राथमिकता कसरी निर्धारण गर्ने भन्ने एउटा ज्योतिषीय तरिका छ। त्यो हो प्रभाव पार्ने ग्रहहरूको शक्ति हेर्ने। उदाहरणका लागि वृष राशिका लागि पारिवारिक र प्रेम सम्बन्धको कारक ग्रह शुक्र र चन्द्रमा हुन्। यदि त्यस दिन व्यक्तिको चिनामा यी ग्रहहरू बलिया छन् भने घरेलु र सामाजिक सल्लाह बढी सार्थक हुन्छ।
अनि विदेशप्रतिको आकर्षण नि?
विदेश वा अपरिचित ठाउँहरूसँगको सम्बन्धलाई ज्योतिषमा प्राय राहु जस्ता ग्रहले संकेत गर्छन्।
यदि त्यस दिन राहुको प्रभाव बढी बलियो छ भने व्यक्तिलाई विदेशप्रतिको आकर्षण बढी महसुस हुन सक्छ र त्यो दिशामा गरिएका प्रयासहरू बढी फलदायी हुन सक्छन्। अब मेरो ज्योतिषको यो स्रोतले हामीलाई त्यो स्तरको व्यक्तिगत डाटा त दिँदैन, तर यसले व्यक्तिलाई सोच्न एउटा रूपरेखा दिन्छ। आफ्नो भित्री झुकाव कतातिर छ भनेर महसुस गर्ने, पारिवारिक जमघटमा मन रमाइरहेको छ कि नयाँ अवसर खोज्न बाहिर निस्कन मन लागिरहेको छ। त्यस दिनको ऊर्जाले दुवै ढोका खुला राखेको छ। कुन ढोकाबाट भित्र छिर्ने भन्ने छनौट व्यक्ति स्वयंले गर्नुपर्ने देखिन्छ।